Everyone, so welcome back to me mini vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि सदा जस्तै डेली भ्लग स्टार्ट भइसकेको छ। फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु। गाइजहरू सबैजनाले हेरेर साथ दिनु होला। फेरि पनि यहाँ सानो सानो अस्ति मलाई सब्सक्राइब गरिदिनु मेरो बहिनीहरू, भाइ बहिनीहरू यहाँ आउँदैछन्। यहाँ मेरो भ्लग हेऱ्यो अरे नि, कस्तो लाग्छ मेरो भ्लग?
राम्रो।
राम्रो छ है। आज यहाँ स्कुलबाट स्कुल गएर आएको?
हजुर।
स्कुल कस्तो भयो?
राम्रो।
कतिमा पढ्छौ?
फाइभमा।
फाइभमा? ल राम्रो पढ्नुपर्छ ल। अनि यताको कान्छीले पनि हेरेको मेरो भ्लग?
हजुर।
कस्तो लाग्यो? राम्रो छ?
हजुर, राम्रो।
ल आज पनि आउनेछ। अब हामी चाहिँ यति बेला फुर्सद छैन कि, म चाहिँ यता घुम्न गएको। अब हामी अर्को शनिबार बनाउनु पर्छ ल।
हुन्छ।
ल ओके, बाई बाई नानुहरू।
बाई।
बाई। अर्को शनिबार ठ्याक्कै यहाँ निस्किराख्नु ल। हजुर।
Bye bye.
By. आजको भ्लग हेर्नु ल। हजुर ल ओके। के छ? पुकुदन छ? ए ल बाई बाई। बाई। अनि सो यहाँ भाइ बहिनीहरूसँग पनि भेट भयो होइन, सब्सक्राइब पनि गरिदिइहालेको रहेछ भाइ बहिनीहरूले। सो एकदम खुसी लाग्न थाल्यो। यो आउने शनिबार चाहिँ हामी बनाउँदैछौँ नयाँ भ्लग। अनि यो आउने शनिबार यस्तो खतरा आउनेछ भ्लग, तपाईँहरू सबैजनाले हेरेर चाहिँ अब यतै हो, जहिले यो बाटो नै हो भ्लग बनाउने ठाउँ। अनि जहिले यो बाटो हिँड्यौ, यही बाटो हिँड्यौ होइन। सो अनि म चाहिँ रुममा बस्दा बस्दा वाक्क लागिसक्यो कि, अनि त्यही भएर चाहिँ म चाहिँ यसो भ्लग बनाउने हिँडेको गाइजहरू होइन। दुईजना नानीहरू पनि के त्यहाँ निस्किँदै रहेछ। अनि भ्लग बनाउँदै हामी पनि भ्लग बनाउने, हामीलाई पनि देखाउनु न भनिरहेको थियो। अनि मैले चाहिँ भ्लग आउने चाहिँ सबैजनाले हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि यता रहेछ बहिनीहरूको घर चाहिँ, अनि यता रहेछ। अनि भ्लग अब यस्तो हुन्छ क्या, भ्लग बनाउँदै टाइम नै खासै मिल्दैन मेरो पनि हल्का, त्यही भएर चाहिँ अब यस्तै छ गाइसहरू। ल म चाहिँ आज लाइभ बसेको थिएँ कि गाइजहरू, हल्का बरु के भन्छ झ्याउ लागेको थियो कि, अनि एक्लै बस्दा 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 त्योभन्दा चाहिँ बरु म चाहिँ टिकटक लाइभ बस्छु भनेर चाहिँ टिकटक लाइभ बसिरहेको थिएँ आज होइन। घामले हल्का यो। अनि टिकटक लाइभ बस्दा बस्दा दुईजना मान्छेसँग एक्कासी भेट भयो होइन। अनि उनीहरूले चाहिँ मलाई सब्सक्राइब गरिरहेको थियो, समीर मगर। अनि समीर मगरले यस्तो मलाई सपोर्ट गरिदिनु भएको छ, धेरैलाई धेरै धेरै धन्यवाद हजुरलाई, thank you so much भन्न चाहन्छु समीर मगर र अन्य उहाँहरूको साथीहरूले पनि मलाई धेरै सपोर्ट गरिदिनु भएको छ। धेरै धेरै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै मुरी मुरी धन्यवाद। अनि अर्को के छ भने साजन गुरुङ, ए साजन मगर कि सुजन मगर छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि सब्सक्राइब गरिदिनु भएको छ, एकदम सपोर्ट गरिदिनु भएको छ, म एकदम खुसी छु। अनि त्यस्तो होस् न के, यस्तो होस् कि सपोर्ट गर्ने भनेको त्यस्तो होस् क्या गाइजहरू होइन। उहाँहरूले दुईजना नचिन्नु नजान्नुको आज एक्कासी उहाँहरूले मलाई सपोर्ट गर्नुभयो क्या, एकदमै म चाहिँ खुसी छु। त्यही भएर धेरै, त्यही भएर चाहिँ गाइजहरू सबैजनाले मलाई सपोर्ट गर्नुपऱ्यो। त्यही भएर त्यस्तो सपोर्ट गर्ने साथ, त्यस्तो सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो क्या। तर उहाँहरूलाई चाहिँ मैले आज मात्रै भेट भएको थियो, टिकटक लाइभमा आज मात्रै भेट भएको थियो। उहाँहरूले मलाई यति धेरै सब्सक्राइब गरिदिनु भएको छ, अनि धेरैलाई सेयर पनि गरिदिनु भएको छ। म यति धेरै खुसी छु र फेरि यसै गरी भ्लगहरू ल्याउने छु हजुरलाई, तपाईँहरूको सामु ल्याउने छु। हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, बारम्बार म भनिरहेको छु तपाईँहरूलाई। त्यही भएर गाइजहरू अब म के भन्छ सब्सक्राइब जस्तो त्यसरी सपोर्ट गर्नु पऱ्यो क्या। त्यसरी सपोर्ट बढ्यो भने चाहिँ मेरो एकैछिनमा भाइरल हुने सम्भावना पनि छ। त्यही भएर गाइज म एकदमै उहाँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब उहाँहरूसँग त धेरै चिनजान थिएन नि त, अनि त्यही भएर चाहिँ एक्कासी उहाँहरूले मलाई सब्सक्राइब गरिदिनु भयो कि, यति खुसी छु म, यति धेरै खुसी छु। अनि अझै पनि म साथीहरूलाई सेयर गरिदिन्छु भन्नुभएको छ, एकदम म खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। समीर अनि साजन दुईजनालाई चाहिँ, दुईजना मगर मगर नै रहेछ उहाँहरू पनि, उहाँहरूलाई सब्सक्राइब गरिदिँदै हुनुहुन्छ, म एकदम खुसी छु। त्यही भएर उहाँहरूको साथी लगायत सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी तपाईँहरूको साथ सपोर्ट एकदमै मलाई खाँचो छ, त्यही भएर सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। फेरि पनि सदाको जस्तै म चाहिँ कति रुममा बस्ने होइन, त्यही म अहिले अघि पनि भनिहालेँ। अनि त्यही भएर चाहिँ म भ्लग बनाउन जाँदैछु गाइजहरू। अब यस्तै छ होइन, टिकटक पनि बनाउने भनेको हल्का यो ऊ पनि भइसक्यो, कालो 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 झिलझिली जस्तो आइसक्यो गाइजहरू। त्यही भएर अब चाहिँ म के गर्नु, यस्तै कपडा पनि यस्तै छ, मैले ज्याकेट बोकिनँ गाइजहरू होइन, हिजोको ठाउँमै जाँदैछु। तर हल्का पर म तिनकुने चोक त जाँदिनँ, रात पनि परिसक्यो, त्यही भएर त्यहाँसम्म मात्रै जान्छु गाइजहरू। जाडो पनि हुन लागेको छ, सबैजना सेफ रहेर बस्नु होला, सेफ भएर सबैजना मेरो परिवार लगायत सम्पूर्णलाई मैले भनेको। र सबैजना अहिले चाहिँ जाडो एकदम बढिरहेको छ, सबैजना सेफ रहेर बस्नु होला। र अहिले जाडोको एकदम होइन, अहिले आज त के भन्छ पुस 2 गते पनि हो।
त्यही भएर न्यानो न्यानो कपडा लगाएर बस्नु होला। अब चाहिँ म हिजोको ठाउँ चाहिँ उता जानुपर्ने भएकोले हल्का ढिलो भयो क्या गाइसहरू, हल्का ढिलो भयो बस्दा बस्दा कति बस्नु रुममा, त्यही भएर म चाहिँ दिइरहेको छु होइन। यहाँ चाहिँ बर्को अब त्यस्तै भइहाल्यो, के गर्नु साथीहरू। म आज पनि एक्लै हो, अहिले साथी हुँदैन, साथी भन्ने त कोही हुँदैन। यता जहिले गेट हुँदैछ अनि चिसो चिसो। ए अहिले साँच्ची चिउरीको सिजन, चिउरीको त्यो हुन्छ नि फुलको बास्ना, ठ्याक्क बास्ना आयो कि चिउराको, चिउरा भन्छु, चिउरा होइन चिउरी, म पनि कस्तो चिउरी, तर यहाँ त चिउरी छैन फेरि, चिउरी त यहाँ छैन, चिउरीको ठ्याक्क बास्ना आयो कि चिउरीको सिजन होला अहिले जस्तो लाग्छ, चिउरीको सिजन होला, त्यही भएर ठ्याक्क कहाँ कहाँ चिउरीको सिजन अहिले छ, त्यही भएर चिउरी हाम्रो गाउँमा पाउँछ कि, अनि चराहरूले बढ चुस्छ अहिले चाहिँ एकदमै यो चिउरीको सिजन छ, गाउँघरमा पाउँछ, यता चाहिँ पाउँदैन। तर चिउरीको ठ्याक्क बास्नै आयो कि, चिउरीको बास्ना आयो। अनि त्यो फुलेको त्यो हुन्छ नि, कस्तो बच्चामा हामी कति खान्थ्यौँ कि त्यो जान्थ्यौँ कि, अनि त्यो उसको त्यो गुलियो हुन्छ नि भित्रको, त्यो लिएर खान्थ्यौँ कि हामी, बड त्यो याद आयो। अनि चिउरीको त्यो ठ्याक्क बास्ना आयो कि, तर चिउरी त होइन जस्तो लाग्यो त गाइसहरू। गाइसहरू फेरि म पनि जाँदैछु है हिजोको ठाउँतिर, अब के गर्नु यस्तै छ। फेरि यति बेला जानुपर्ने छ, अघि नै जानु चाहिँ जानु पर्थ्यो कि, रात पनि परिसक्यो हेर्नुहोस्। अब रात त पर्न पर्नै लागिसक्यो गाइसहरू, अब के भन्नु होइन। फेरि म आज यति खुसी छु, सपोर्टिभ एकदमै भइरहेको छ मलाई, एकदम मिलिरहेको छ, त्यसमा नै म खुसी हुनुपर्ने हो। तपाईँहरूले सबैजनाले मलाई सब्सक्राइब गर्दै हुनुहुन्छ, म खुसी छु। तर सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भन्नुपर्छ क्या तपाईँहरूलाई प्रायः जसो त्यस्तो भन्नुपर्छ, त्यही भएर भन्छु सब्सक्राइब। के आम्मामा मेरो नाम चिन्छ, अब त मलाई चिन्न थालेछ फुर्कीले। ऊ हामी हिजो पनि भेट भएको थियो, हिजो हामी फुल्कीसँग भेट भएको थियो। लु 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 के गरेको? आमामामा आज पनि लगाइदिएछ कपडा यसलाई। लु आमामामा मलाई चिन्छ क्या यसले, बिस्कुट पनि ल्याइदिनँ, बिस्कुट भए पो खै ल्याइदिनु भने। कति क्युट। आमामामा फेरि कपडा ल्याइदिएछ यसलाई। ए ऊ फुर्की हो, यसको नाम फुर्की हो। आयो ऊ हेर्नु त, मलाई अब त मजाले चिन्छ यो फुर्कीले, मजाले चिन्छ नि फुल्कीले मलाई अब त मजाले चिन्छ। आम्मा यस्तो क्युट छ कि कपडा पनि लगाइदिएको रहेछ उसलाई। अहिले जाडो पनि छ होइन, यस्तो होस् न पप्पीहरूलाई यसरी कपडा लगाइदिने, ख्याल गर्ने। कहाँ गयो ऊ? ऊ भोक लागेको होला। आम्मामामा लु फोन नै खानु गयो। आमामामा फोन भनेपछि यो पनि मक्खै रहेछ लु। फेरि फोन भनेपछि त यसको पनि ऊ गयो गयो। यति क्युट छ कि यो त, कपडा ठ्याक्क न्यानो खालको कपडा लगाइदिएको छ उसलाई। ऊ कुखुरा अनि त्यो हुन्छ नि उसँग खेल्दै रहेछ क्या ऊ यो चाहिँ। अनि उसको आमा चाहिँ यस्तो ज्ञानी, फेरि उसको आमा पनि यस्तो ज्ञानी, उसको आमा यस्तो ज्ञानी के त्यो कसैले त टोक्छ नि त नानी छुँदाखेरि, उसको नानीहरू छुँदा, तर त्यस्तो छैन उसको नानी, आमा पनि उस्तै, छोरी पनि त्यस्तै। कति क्युट खेलेर ऊ खेलेको छ ऊ, हेर्नु त खेलेको खेलेकै छ। कस्तो ज्ञानी क्या, कपडा कस्तो स्टाइलको लगाइदिएको आन्टी र अङ्कलहरूले, यस्तो क्युट छ, यस्तो क्युट छ। अब यो भाइरल हुन्छ यी कपडा पनि। हेर्नु त गाइजहरू, यस्तो टाइट लगाइदिएको कि, ए कति ज्ञानी, फेरि छुन पनि मान्ने खालको। गयो गयो, यस्तो ज्ञानी छ फेरि। ऊ ऊ ऊ अस्तिको कपडा त यहाँ फालेको रहेछ यसले, ऊ बोकेर लग्यो। कहाँ लगेको है? ओइ फुर्की कहाँ लगेको? ओ आमामामा उसकै कपडा अरे टोकेर बिजोग पारेन नि उसको कपडा। ऊ आम्मा रिस हेर्नुपर्छ, के को रिस हो यो? लिम्बूको हो कि राईको रिस हो? उसलाई चाहिने कपडा यसरी त्यो बर्बाद छैन। ओ ओ आमामामामामा आमामामा ले टोकेर छैन ले। ल भयो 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 भएन त। के राम्रो क्युट पप्पीहरू क्या, यस्तो क्युट पप्पीहरू।
तर त्यो बच्चा मरिसक्यो।
ला के भयो अरे?
त्यो बच्चाहरू कुकुरको बच्चाहरू सबै मरिसक्यो।
ला मर्यो?
के भएर मर्यो?
माउले दाँतले टोकेर।
ला मर्यो अरे नि। हो। हेलो, कति हेरेको राम्रो राम्रो भएर। सो यति राम्रो पप्पीहरू, यति राम्रो पप्पी होइन, त्यो पनि त्यो न्यानो कपडा लगाइदिएर बसाएको रहेछ कि त्यो आन्टी र अङ्कलले। म त बोकेर लैजाउँ, यसरी बोकेर लानु, तर अर्काको हो के लानु होइन। यति क्युट के यस्तो। हिजो पनि म खेलेर गएको थिएँ कि मलाई अब त चिन्छ, फुर्की भनेपछि चिन्छ कि, अनि ठ्याक्क आउँछन्। अनि मेरो पिछा पिछा आउँदा मैले केही ल्याइनँ, बिस्कुटहरू केही ल्याइनँ कि, अनि यस्तो हेर्छ, मलाई त अब चिन्न थालेछ नि त पप्पीहरूले। अनि उसको माउ पनि यस्तो राम्रो, उसको आमा पनि यस्तो राम्रो कि, यस्तो राम्रो। ओहो, मलाई चाहिँ त्यस्तो छुन मार्न चाहिँ बरु मलाई चाहिँ मनपर्छ कि गाइजहरू, बरु मनपर्छ। त्यही भएर म चाहिँ एकदमै पप्पीहरूलाई माया पनि गर्ने हो, पिट्छु पनि। फेरि पनि म यहाँ चाहिँ यहाँ पुलमा आइसकेको छु। हेर्नु त गाइजहरू, यहाँ हेर्दै हुनुहुन्छ, हिजोको पुलमा आइसकेको छु। अनि एकछिन म चाहिँ यहाँ एकछिन आराम साराम गरेर भ्लग बनाएर जाने भनेको। अनि त्यसपछि अब अन्त जाने ठाउँ नै छैन कि गाइजहरू, के गर्नु, अन्त ठाउँ नै। अनि एकछिन बस्दै ए थाकेको म चाहिँ। अनि पप्पीहरू यति राम्रो छ, म चाहिँ पप्पी भने चाहिँ फुरुक्क हुन्छु। अब यस्तै छ होइन गाइजहरू, तपाईँहरूलाई भनिराख्नु त भन्दैन, त्यही भएर यस्तै हो गाइजहरू। उयो बनाइरहेको छ क्या, अब पुल बनाउने, यहाँ पुल बनाइरहेको छ। अब यहाँ चाहिँ उयो खाल्डो खनिरहेको छ, यो भित्र पुरिरहेको छ, यहाँ बाटो छैन कि। अनि अस्ति यहाँ यो भित्र चाहिँ म जहिले टिकटक बनाउँछु अनि भिडियो पनि बनाउँछु कि यो भित्र चाहिँ मलाई राम्रो पनि लाग्छ। अनि उब्रेर पुरै उब्रिन मन लाग्छ। अनि यहाँ चाहिँ बनाइरहेको छ। अनि यहाँ यो खादल खनिसकेको छ कि, यो खादलभित्र चाहिँ अब पुर्दै होला, अब सायद पुर्छन् होला। अनि त्यसपछि हामी चाहिँ यहाँदेखि यसरी यसरी जाने भनेको। अनि त्यो पारी जानु भनेको, म चाहिँ पारीसम्म जान्छु थोरै, तिनकुने चोक चाहिँ जाँदिनँ ल गाइजहरू। यो भित्र फेरि पनि पसेँ ल, म चाहिँ पसेँ गाइजहरू। है है गाइजहरू, म चाहिँ आइसकेँ यहाँ, फेरि हिजोको ठाउँमा आइसकेँ। टिकटक बनाएँ, भ्लग बनाउने ठाउँ अन्तै छैन कि, यो सुविधै नभएर ठाउँ नै छैन। यतातिर पारी पारी थुप्रै आइरहेछन् फोटो खिच्न के को त। ए झन्डै लड्यो। म चाहिँ फेरि यहाँ पनि भेटाइछ। यो भित्र चाहिँ जहिले म टिकटक उफ्री उफ्री डान्स गर्ने म हो है। अनि यहाँ चाहिँ एकदम रमाइलो छ। यहाँ चाहिँ कस्तो जहिले यो बाटो हिँड्दा हिँड्दा वाक्कै लागिसक्यो हौ मलाई। कहिले भेटेर घुम्न मन लागिरहेछ मलाई चाहिँ, भेटेर घुम्न मन लागिरहेछ। कस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो छ कि तपाईँहरू पनि घुम्न आउनु होला। धरान को को हुनुहुन्छ? दुईवटा बाटो। म चाहिँ अब हिँडेँ ल। यो जहिले यही बाटो हिँड्नुपर्ने क्या, यो फेरि हिजोको ठाउँमै जाँदैछु होइन गाइजहरू। अनि यहाँ यो हेरि नै हाल्नुभयो, भ्युज पनि यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। अनि मैले अस्ति त्यो बहिनीहरूलाई मैले के भन्छ भ्लग बनाउनुपर्छ अनि मलाई सब्सक्राइब पनि गरेर आएको थियो नि, त्यो बहिनीहरूसँग पनि ठ्याक्कै भेट नै भएको छैन। दिन कति एक महिना भयो होला लगभग, उनीहरूसँग पनि भेट भएको छैन, उनीहरूसँग पनि कन्ट्याक्टमा पनि आएको छैन। र हेलो एकजना भाइ, अस्ति हामी भ्लग बनाउने भाइ, हेलो। ठ्याक्कै त्यो यो भाइसँग मैले हिजो पनि आएको थिएँ देखिनँ, अस्ति पनि आएको थिएँ देखिनँ। अनि दिदीहरू खोइ स्कुल जानुभयो? अनि तपाईँ चाहिँ जानु भएन? गएर आएको? बिरामी हो? ए हो, घर यहीँ हो? ए ल, भाइको घर त यहाँ रहेछ नि कति है। अब दिदीहरूलाई भन्नु ल, एकजना दिदी आउनुभएको थियो अनि हामी सोध्दै हुनुहुन्थ्यो, भन्नु ल। ल खाजा खाँदै गरेको। अनि स्कुल कस्तो भयो? कतिमा पढ्छौ? 3मा हो। लु राम्रो पढ्नु पऱ्यो है। ल अब हामी शनिबार भेटौँ ल। ल बाई बाई नानु। अस्ति पनि आएको थिएँ क्या म, कति भयो त्यो भाइ बहिनीहरूलाई नदेखेको। अनि कस्तो भ्लगमा ल्याउने मन लागिरहेको थियो कि स्कुल गएको रहेछन् बिचराहरू, पढ्दैछन् होइन। अब स्कुल गएपछि त भेट हुँदैन खासै। अब भेट हुने भनेको शनिबार मात्रै हो गाइजहरू। उनीहरूको पनि शनिबार मात्रै फ्री हो, मेरो पनि शनिबार मात्रै फ्री हो। त्यही भएर गाइजहरू यस्तै छ होइन।
त्यही भएर अहिले चाहिँ जाडो भइरहेको छ नानीहरूलाई चाहिँ अब त्यही प्रायः जस्तो अब त्यही भनौँ न, जाडो एकदम बढिरहेको छ। अनि झन् यस्तो जाडोमा कसरी गइरहेको होला नि स्कुल। अब हामी त पहिले पहिले के, हामी त झन् कति अनि हिँड्दै जाँदाखेरि कस्तो जाडो हुन्थ्यो। अनि कोचिङ पढ्नु पर्थ्यो कि 10 क्लासको कोचिङ पढ्दाखेरि ओभर के आमामा बिहान पनि जाडो, बेलुका पनि जाडो। अब कोचिङ सुरु हुन्छ नि त नानीहरूको त 10देखि अब 8को पनि हुन्छ, अनि सबैको हुन्छ कि कोचिङ चाहिँ प्रायः जसो ट्युसन भन्छ, प्रायः जसो ट्युसन पढ्दाखेरि कति जाडो महिनामा चाहिँ ओभर जाडो हुने, त्यस्तोमा पनि होइन स्वेटर बोक्नु त ठिकै हो, तर जाडो हामी पढेको स्कुलमा चाहिँ ओभर हावा आउने के, ओभर हावा आउने, अनि यस्तो हावा आउने, यस्तो हावा आउने, अनि के त्यो हुन्छ नि स्वेटरहरू लगाएर जाँदा पनि यस्तो हावा आउने क्या हाम्रो क्लासभित्र चाहिँ, हाम्रो स्कुलमा चाहिँ यस्तो जाडो हुने थियो क्या। अनि हेलो हेलो, हजुरहरूलाई तिनैजनालाई स्वागत छ मेरो युट्युब च्यानल। यसो हेरिदिनु पनि पर्यो नि त हो।
अझै कमेन्टहरू आओस्।
ल ओके, धन्यवाद हजुरहरूलाई। उहाँहरूलाई देखाएँ। त्यही भएर जाडो जाडो पनि छ अहिले। अनि त्यही भएर चाहिँ म यहाँसम्म मात्रै आउनु भनेको थिएँ, त्यही पनि यही बाटो हिँड्नुपर्छ जहिले। टिकटक बनाएर जाउँ भनेको सुविधै छैन गाइजहरू होइन। म यति खुसी पनि छु आज। अहिले जाडो पनि छ नि त गाइजहरू। गरेर अर्काको भिडियो हेरेर लाइक नगर्ने जाने को यहाँ? हँ, यताको गाला उता, उताको गाला यता, फसाङ फुसाङ फसाङ फुसाङ दिन्छु नि अन्त फेरि म। गरेर हेऱ्यौ अर्काको भिडियो के लायो कि भनेर त्यो जस्तो त खुब गर्न जानेको छ। लाइक नगरे एक दुई दिन कहाँ हराएको थिएँ, के देख्दैछु म, मेरो हात तताएर कुच्चिने गरिदिन्छ अनि थाहा हुन्छ। जेनजी हो नि फेरि, जेनजी थाहा छ कि थाहा छैन? जेनजी हो नि फेरि, जेनजी। म चाहिँ अब के गर्नु हौ गाइसहरू, एक ठाउँमा कति भ्लग बनाउनु, पागल सोचिसक्यो मलाई, सबैले पागलै सोचिसकेको छ। त्यही भएर चाहिँ गाइसहरू म के गर्नु गर्नु, फेरि यस्तो फुल देखेपछि मलाई टिप्न मन लागिहाल्छ, यस्तो फुल देखेपछि मलाई टिप्न मन लागिहाल्छ। र आज टिपिनँ होइन, टिपिनँ मैले गाइसहरू, टिपिनँ। त्यही भएर अब चाहिँ जाडो पनि छ अहिले, एकदम जाडो छ। अनि त्यही भएर इभिनिङ वाक गर्ने थुप्रै छन् है यहाँ, प्रायः जस्तो यहाँ देख्नुहुन्छ लाउरेहरू भयो अनि बाबाहरू। के गर्नु, आफ्नो त गर्ने उयो नै छैन होइन, जाँदा पनि त्यही हो, नजाँदा पनि त्यही हो। अब त्यो जिउ लागे पो जानु त होइन, जिउ नलागेपछि के जानु त, अब जति खाए पनि त्यही हो, नखाए पनि त्यही हो होइन। त्यही भएर म चाहिँ इभिनिङ वाक पनि जाँदिनँ, बरु मोटाउँछु मोटाउँछु, बरु यस्तो जाँदिनँ भनेर म चाहिँ जाँदिनँ कि जाने गइ नै रहेको छ। त्यही भएर म चाहिँ जाँदिनँ। म चाहिँ बरु पहिले पहिले चाहिँ ओभर ओभर म चाहिँ डाइटिङ गर्ने मान्छे मै हो क्या, सबैभन्दा म चाहिँ डाइटिङ गर्ने मान्छे म हो। अनि पहिला चाहिँ यस्तो थियो क्या, म चाहिँ ओभर डाइटिङ गर्थेँ कि, अब मोटी मोटी भन्थ्यो नि त सबैले मलाई क्लासमा, फेरि यति मोटी, म फेरि क्लासको सबैभन्दा मोटी, अनि मलाई चाहिँ मोटी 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 भन्थ्यो, यस्तो यस्तो रिस उठिरहेको थियो फेरि होइन, झिस्काएपछि सबैले रिस उठ्छ। मोटी मोटी भनेपछि मलाई चाहिँ मोटी भन्ने शब्द चाहिँ मनै नपर्ने के, मनै नपर्ने, त्यो उमेरमा भइँदो रहेछ कि। अनि मैले चाहिँ सबैले मोटी भन्छ तपाईँ कम्ता रिस उठ्दैन। अनि मैले यस्तो सोचेँ कि सबै घरमा पनि भने, अनि पाउनुभयो कि, अनि सबैले भन्थे तिमी किन डाइटिङ गरेको, कसले धोका दियो भनेर भने, त्यो एउटा भन्ने चलन मात्रै हो। तर साँच्चै भन्नुपर्दा चाहिँ यो डाइटिङ गर्नु चाहिँ खासै राम्रो चाहिँ होइन भन्छ क्या, डाइटिङ गर्नु चाहिँ राम्रो, तर म डाइटिङ ओभर गर्थेँ कि पहिले चाहिँ, तर यस्तो रहेछ कि यो डाइटिङ गर्नु पनि नगर्नु पनि। अनि साह्रै झिस्काउँथ्यो कि मोटी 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 भन्थ्यो, मलाई यस्तो रिस उठ्यो पनि बिच बिचमा। सो त्यही भएर चाहिँ अब हजुरहरूलाई मैले के भनिराख्नु त पर्दैन, तर म यति मोटाएको आफूलाई चाहिँ कस्तो गर्व भएको छ, मोटाएको जस्तो फिल हुन्छ क्या आफूलाई चाहिँ। अनि त्यही भएर चाहिँ मलाई पनि कुट्न मन लागिहाल्छ। सो त्यही भएर कुट्न मन लागिहाल्छ मलाई नै, त्यही भएर चाहिँ मलाई पनि घरिघरि त्यो मोड आउँछ क्या यस्तो कुट्न नै। अनि यहाँ ट्रेनिङ गर्न नि सक्नुहुन्छ यो भित्र, तर यो भित्र चाहिँ म अहिलेसम्म पसेको छुइनँ यो भित्र चाहिँ, तर टिकट काट्नुपर्छ कि थाहा भएन मलाई चाहिँ। सो हजुरहरूलाई मैले त्यही बाटोको जहिले भ्लग आउँछ, यही बाटोको भ्लग आउँछ भनेर भनी सोच्दै हुनुहुन्छ होला कोही कोहीले, तर सरी गाइजहरू, अब के गर्नु होइन, यस्तै छ, यस्तै नै भइरहन्छ, अब के गर्नु होइन गाइजहरू। बाइकबाट भएको भए, स्कुटी मोटरबाट भएको भए त अब हजुरहरूलाई म लान्थेँ, लानु नभएर चाहिँ हो कि गाइजहरू, यस्तै छ जिन्दगानी, यस्तै छ होइन।
अब त्यो सपना पुरा भयो भने चाहिँ म तपाईँहरूलाई कता कता घुमाउने, घुमेको होइन, अनि कहाँ कहाँ घुमेको त तपाईँहरूलाई म देखाइ नै हाल्छु। त्यही भएर चाहिँ सो गाइजहरू, म चाहिँ अब रहेछ कि लास्टै फोहोर रहेछ, अलि लास्टै गर्न। अनि यहाँदेखि चाहिँ अब यस्तै छ। यहाँदेखि त सबै यहाँ यतातिर चाहिँ उयो वस्तुहरू लाउँछन् होला हौ प्रायः। यता हाम्रोतिर गाउँमा पनि यस्तै लाउँथ्यो कि, अनि त्यही भएर चाहिँ त्यस्तो भएको। तर यस्तो अस्ति म हुँदाखेरि चाहिँ यस्तो थियो कि यस्तो फोहोर थियो होइन गाइजहरू, यस्तो फोहोर थियो। तर हेर्नुहोस्, यस्तो सफा गरेको छ कि यता पनि, यो रोडतिर यता त्यो हुन्छ नि पिचको यता हल्का तलतिर पनि यस्तो के को मिसिन हो होइन। यहाँदेखि चाहिँ त्यहाँ ऊ पनि निस्किरहेछ। यहाँदेखि चाहिँ यसरी यो सबै के भन्छ, यो चाहिँ सबै फ्याक्ट्री रहेछ कि। यो चाहिँ एउटा हुन्छ नि अब किनिहाल्नुभयो साबुनको यो सरसफाइ पुरा फोहोरै फोहोर यता जाँदो रहेछ कि, यहाँदेखि देखिनु रहेछ। अनि यता चाहिँ जङ्गल छ होइन, यत्तिको फोहोर छ। यहाँदेखि आउने रहेछ, माथिदेखि आएर यसरी यो भित्र यो नाली छ कि, अनि त्यही भएर यो तलतिर जाने रहेछ। अब यहाँदेखि चाहिँ म जानुपर्छ गाइजहरू। यसरी यसरी ट्रेनिङ गर्ने मान्छेहरू ट्रेनिङ नै गरिरहेको छ है, ट्रेनिङ गर्नेहरू ट्रेनिङ नै गरिरहेको छ। अब हेर्नुहोस् गाइजहरू, ट्रेनिङ गर्ने ट्रेनिङ नै गरिरहेको छ। लाउरेमा भिड्ने यसरी लाउरेमा भिडेर पनि देऊ न फुल, यसरी फुल हेर्नु त गाइजहरू, यस्तो फुल कस्तो राम्रो लाग्छ मलाई यस्तो फुल त। वाउ, कस्तो यसको फुल चाहिँ म पहिले झुम्का लाउँथेँ क्या बच्चामा। ए, यसको फुल चाहिँ साह्रै म लाउँथेँ, झुम्का लाउँथेँ। म टिपेँ ल, पाप पो लाग्छ होला। अब टिपेँ मैले यति। ए, यता चाहिँ फोहोर देख्नु भएन, हरियाली नै हरियाली छ। गाइजहरू, हाम्रो गाउँमा पनि यस्तो सिबल तरुल हुन्छ कि, यता पनि रहेछ। हेर्नु त कस्तो खानु मन लाग्यो अरूको बारीमा यसरी देख्नु पाउँदा। सिबल तरुल हेर्नु त, हाम्रो चाहिँ सिबल तरुल भन्छौँ, कस्तो मिठो लाग्छ कि, आम्मामा कति मिठो हुन्छ सिबल तरुल त। अर्काको बारीमा हेर्नु पाएपछि त यस्तो फेरि के गर्नु चाहिँ। नानी ट्रेनिङ गर्दै हुनुहुन्छ उहाँ। यता चाहिँ प्रायः ट्रेनिङ गर्न आउँछन् कि, यतातिर घुम्न आउँछन्, ट्रेनिङ गर्छन् उता। यता पनि गरिँदैछन् हो, कोही दगुर्दैछन्, कोही के गर्दैछन्। ट्रेनिङ गर्न त मलाई पनि गर्नु मन लाग्छ, तर मलाई चाहिँ आउँदैन गाइजहरू। गाइजहरू, म अस्तिको ठाउँमा फेरि टिकटक बनाउन आइसकेको छु। टिकटक बनाएर जाने हो होइन गाइजहरू। हेर्नुहोस् त, यस्तो राम्रो छ यो भित्र चाहिँ। म तर एक्लै भए पनि एकछिन टिकटक बनाएर जान्छु भनेर आएकोहरू गाइजहरू। यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ यो भित्र चाहिँ। म चाहिँ यहाँ टिकटक बनाएर जान्छु, अनि भरे म पोस्ट गर्छु। यो फुल पनि मसँग छ, फुल पनि मसँग छ, यो फुल छ। अनि यहाँ हेर्नुहुँदैछ नि, wow, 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 so beautiful. मलाई नाम चाहिँ थाहा छैन, तर यहाँ पसिसकेको छु म। एकछिन टिकटक बनाएर जान्छु गाइजहरू। टिकटक बनाएर जानु परेन? जानु पर्यो गाइजहरू। हेर्नुभयो नि, टिकटक बनाएर जाने भनेको म यहाँ। म आइसकेको छु टिकटक बनाएर ल। हेलो गाइजहरू, मैले टिकटक बनाएर पनि अब हेर्नुहोस् त, यसले काम दियो नि, म यहाँ टिकटक बनाएँ होइन। यो ठाउँमा अस्ति पनि बनाएको थिएँ। अब टिकटक बनाएर पनि म चाहिँ फर्किँदैछु यहाँ। टिकटक पनि बनाइसकेँ गाइजहरू। आजको टिकटक यस्तो राम्रो आउनेछ होइन, मैले बनाइसकेको छु। अनि त्यसपछि यहाँ चाहिँ मैले भ्लग पनि बनाइरहेको छु। त्यही भएर गाइज हेर्नु त, फुल यस्तो मैले लगाइसकेँ कानमा, सिउरिदिएको छु। सिउरिदिने फुल पनि साथी पाएको भए सिउरिदियो कि थपक्कै। गाइजहरू हेर्नु त, तर मैले चाहिँ फुल टिपेँ यहाँ। यस्तो फुल ओभर मनपर्छ मलाई, त्यही भएर ओभर मनपर्छ कि मलाई चाहिँ यस्तो फुल। अनि त्यही भएर त्यसरी नहाँसिदिनु ल, मलाई पनि हाँस उठ्छ। Bye bye, bye bye. राम्रोसँग मर्निङ, ए के भन्छ, इभिनिङ वाक गरेर आउनु। यस्तो होस् न, यस्तो होस्। हेर्नुभयो नि, संसारले मलाई चिन्छ क्या अब त यस्तो हेर्दाखेरि त। बाई। हेर्नुभयो नि, मेरो कम त प्रशंसा छ, तपाईँहरूलाई थाहा छैन क्या मेरो प्रशंसा। तपाईँहरूलाई थाहा नै छैन मेरो प्रशंसा कम त धेरै अहिले उठिरहेको छ, थाहा छैन। प्रशंसा भनेको तपाईँहरूलाई थाहा नै छ। सिरिरी, सिरिरी, सिरिरी। देउला ओइली जान्छ, थाहा छैन। अब सबै हाँस्छन्, म नि हाँसिदिएको ल। आयो।
त्यही भएर हाँसिदिएको ल। यसरी नै भयो नि। मलाई यसो हाँसिदिएको ल। पागल जस्तो हुन्छ, त्यही भएर पागल भन्छ क्या, पागल भन्छ। अनि सो हजुरहरूलाई मैले औ जाडो लाग्न थाल्यो मलाई गाइजहरू, स्वेटर पनि ल्याइन कि बेला। आयो सरी सरी गाइस सरी, मैले हाँस्दै। गाइसहरू म चाहिँ फर्किसकेँ, पर के भन्छ तिनकुने चोकसम्म जानु सकिनँ, सरी। तिनकुने चोकदेखि हल्का यता गएको थिएँ, फोटो टिकटक बनाएर फर्केको छु गाइजहरू। अब म चाहिँ घर फर्केको, रात पनि छिपिन लागिसक्यो गाइजहरू। भोलि पनि फेरि सदाको जस्तै न्यू भ्लगमा भेट्नेछु। यो छिटो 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 बोल्छु कि क्या हो गाइजहरू, हेर्नुहोस् मेरो सासै अड्क्यो होइन गाइजहरू। अब म घर जाँदैछु गाइजहरू। यो के हो ए? मेरो फोटो ल देख्यो कि क्या हो, यसरी देखाउने मन थियो क्या मलाई। म पनि यस्तो कहिले आउँछ होला मेरो सपना, यस्तो गाडी कुरै मोटरमा चढ्ने सपना मेरो ठुलै छ होइन। हल्का सौरी भयो क्या भएर जाडो लाग्यो मलाई गाइजहरू। यति हिँड्दा त मलाई सात सात। हेलो गाइस, म चाहिँ उता तिनकुने चोक गएर पनि आइसकेको छु। योदेखि म हल्का पारी जानुपर्छ, अनि त्यही भएर यहाँ हल्का बनाएर जान्छु भनेको थिएँ कि हल्का टाइम नभएर भन्दा नि बिजी बिजीले गर्दा यहाँ थोरै बनाएर जान्छु ल गाइजहरू। यस्तो राम्रो बुद्ध यहाँ एक दिन आएर बनाउन मन लागिरहेको थियो, तर हल्का टाइम नभएर चाहिँ गाइजहरू अब म घर फर्केँ ल। घर फर्केको अब म साथीहरू जाने उता जानु पर्दैन, यति राम्रीहरू नजर लाग्छ है, अब म सक्दिनँ, उता जाने हो, बाई बाई। कता? सो गाइसहरू हामी चाहिँ, म चाहिँ तिनकुने चोक गएको थिएँ कि अब घर फर्किरहेको होइन। यहाँ दुईजना यस्तो क्युट राम्रो राम्रो राम्रो, फेरि राईहरू पनि यति राम्री त हुँदैन। आमामामा के हुँदैछ यहाँ, के हुँदैछ? हेलो हेलो, आमा आमा कति राम्रो लु, अब लान्छु होला म। हेलो हेलो हेलो, के हो नाम? निहाना। अनि तपाईँको चाहिँ के हो, तपाईँको नाम चाहिँ?
सुनिसा।
राई हो?
सुनिसा मगर।
आमामा मगर पो। अनि तपाईँ?
तामाङ।
लु।
दिदी।
मगर मात्रै हुन्छ कि क्या हो, राईहरू त छैन त भाइ। ए अँ अँ ए hello hello, bye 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 गर्नु, Bye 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 bye.
Bye bye.
तर Rai आमामामामा फेरि फेरि अरे फेरि आयो कलो राम्री मान्छेहरू।
Bye.
हेलो हेलो हेलो, फेरि यति राम्रीहरू हुनुहुन्छ कि उहाँहरू, आज मैले राम्री राम्री परी। ए हजुर मेरो त्यही होला। हेलो हेलो हेलो, यता हेरिदिनु न यता।
हेलो।
अनि एकछिन मास्क खोलिदिए हुने कि नहुने?
अहिले नहुने, अब पछि रिभिल गर्छु घुम्नु जाँदा। ए ल।
ल यहाँ गाह्रो छ हौ राम्री हुनु पनि, यो राम्री हुनु पनि साह्रै गाह्रो छ। म चाहिँ यस्तै छु होइन, अब त्यही भएर गाइजहरू यहाँ राम्री राम्री भेटाइसकेको छु। म चाहिँ अब घर फर्किन लागेको कि अब जाने बेला पनि भएको छ, अनि त्यही भएर चाहिँ अब यहाँ दुईजना मैले साथी बनाइसकेको छु, राख्नु भएको थियो अनि म चाहिँ गएको थिएँ। के भन्नु अब यहाँ यस्तै छ, जाडो पनि जाडो छ। यहाँ दुईजना राम्री राम्री, जाडो पनि हल्का हुल्का हुन लागिसकेको छ, त्यही भएर मैले ज्याकेट ल्याइनँ होइन। त्यही भएर अब घर जानलाई भनेर यहाँ रेडी भइरहेको छु।
यहाँ दुईजनाको हल्का हल्का अब यहाँ यस्तै यस्तै छ गाइजहरू। अब घर जान लागेको होइन, यस्तो जाडो छ अहिले, त्यही भएर चाहिँ अब जाडो पुरै अहिले चाहिँ धरानतिर जाडो पनि छ कि चिसो चिसो लाग्न थालेको छ। सो हजुरहरूलाई गाइज अब रात पनि परिसक्यो, अब म घर फर्किँदैछु कि, अनि त्यही भएर सकिँदैछ, आज ढिलो भयो नि, अनि त्यही भएर रात पनि परि, यस्तो रात छ, यस्तो रात परिसक्यो हेर्नुहोस् गाइजहरू। अब म घर जाँदैछु होइन, अनि यहाँ रात पनि परिसक्यो, आज अलिक अबेरहरू यस्तो रात परिसक्यो। अब म जाँदैछु, यहाँ जाँदैछु। दुईजना साथी आज मलाई लाग्यो, जाँदैछु म चाहिँ, अब जाँदैछु यहाँ, उनीहरू मासतिर गए। जाडो हुन थाल्यो, तर मैले स्वेटर नल्याएर लास्टै बिजोक भइरहेछ कि भोलि चाहिँ म अब स्वेटर लिएर आउँछु। यस्तो बिजोक छ गाइजहरू। अब म यहाँदेखि कोही छैन, साथी पनि नभएर यस्तो बिजोक छ। लास्टै जाडो हुन थाल्यो गाइजहरू, जाडो हुन थाल्यो मलाई, मेरो हात यस्तो हुन थाल्यो कि यस्तो काम्न थाल्यो गाइजहरू। ओ जाडो लाग्न थाल्यो मलाई, यस्तो जाडो हुन थाल्यो।